नमस्कार, जय श्री हरि। आज पनि हजुरहरूले नि सोध्नु भएको प्रश्नको उत्तर लिएर हजुरहरूले नि बारम्बार हामीलाई जो जिज्ञासा राखिराख्नु भएको छ सोही बमोजिम नयाँ प्रस्तुति लिएर म ज्योतिषी पण्डित टीका पौडेल उपस्थित भएको छु। हजुरहरूले बारम्बार हामीलाई विभिन्न सपनाका बारेमा फोन गरेर सोधिराख्नुहुन्छ। हजुरहरूलाई बारम्बार सोधिराख्न नपरोस् भनेर हामीले अगाडि अगाडि पनि धेरैवटा भिडियो राखिसकेका छौँ। अझै हजुरहरूले सपनामा भैँसी देखियो, यो राम्रो हो कि नराम्रो हो, अथवा विभिन्न नराम्रो सपनाहरू देख्दाखेरि चाहिँ यसको निवारणका लागि के गर्ने त, विभिन्न हजुरहरूले यस्ता प्रश्नहरू सोधिराख्दाखेरि फेरि यसलाई राम्रो तरिकाले हजुरहरूलाई बुझाउन सकियो भने हजुरहरूले एउटै भिडियोबाट पुरा बुझ्न सक्नुहुनेछ, जान्न सक्नुहुनेछ भन्ने उद्देश्यले स्वप्न शास्त्रसँग सम्बन्धित रहेको जो जानकारी रहेको छ त्यही जानकारी लिएर म उपस्थित भएको छु। ओम टिभी नेपालमा हजुरहरू सबैलाई हार्दिक स्वागत छ। पुरा पहिले भिडियो हेर्नुहोला, सुन्ने प्रयास गर्नुहोला, अनि मात्र बुझिन्छ। हामी बानी कस्तो छ भने हामीलाई चाहिएको पनि छ, जान्न पनि छ, अनि अलिकति समय पनि हामीले दिँदैनौँ। अलिकति त थोरै हामीले धैर्यवान बनेर सुनौँ न, अनि न हामीलाई ज्ञान प्राप्ति हुन्छ। हतार हतार हजुरहरूले अलिकति हेरेर फोन नगर्नुहोला, किनभने उत्तर यहीँ पाइन्छ। हजुरहरूले यहीँनिर हेर्नुहोला, बुझ्नु भएन भने बरु कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। बरु भएन भने त्यही कमेन्ट अनुसारको अर्को भिडियो हजुरहरू समक्षमा हामीले राखिदिनेछौँ, हजुरहरूलाई सजिलो हुनेछ। फोन नउठ्न पनि सक्छ, त्यसमा हजुरहरूले आफूले नरिसाइकन बरु कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला बुझ्नु भएन भने। स्वप्नशास्त्रमा भनिएको छ रक्ताम्बरञ्च जटिलम सुकरम महिषम खरम भनेर भनिएको छ। भन्नुको मतलब रातो वस्त्र लगाएको कोही पनि व्यक्तिलाई हामीले देखिन्छ अथवा रातो वस्त्र लगाएको रोगी व्यक्ति हामीले सपनामा देखिन्छ, बारम्बार देखिन्छ अथवा एकैचोटि देखियो भने पनि यसले पनि अलिकति हानि गर्दछ भन्ने यो सङ्केत हो। किनभने स्वप्न ती व्यक्तिहरूको प्राय पुग्ने हुन्छ जसमा अलिकति विश्वास छ। विश्वासै नभएका व्यक्तिहरूमा त्यो ख्याल पनि हुँदैन र त्यसले दिने फल पनि नहुन सक्छ। तर धेरैजनालाई यो सङ्केत दिइरहेको हुन्छ, राम्रो हुँदैछ भोलिका दिनमा अथवा नराम्रो हुँदैछ भन्ने कुरो सपनामा पनि ती सङ्केतहरू दिइरहेको हुन्छ। जस्तै कसैलाई कुण्डलीमा नाग दोष छ, यस्ता विभिन्न दोषहरू छ भने नाग देखाउने हुन्छ। हजुरहरूको कुण्डलीमा चाहिँ जस्तै पितृदोषहरू छ भने बारम्बार राति सपनामा पितृहरू देखाउने हुन्छ। सपनामा पनि यी विभिन्न कुराहरू मिल्ने गर्दछन्, पुग्ने गर्दछन्। त्यसैले यो कुरालाई हामीले विशेष ध्यान दिएर अगाडि बढ्नुपर्छ। अब हजुरहरूले सपनामा सुँगुर देख्नुभयो भनेदेखि पनि यसले पनि हानि गराउँछ भन्ने हो। हजुरहरूले यो कुरामा पनि ध्यान दिनुहोला। गधा सपनामा देख्नुभयो भने यसले राम्रो गर्दैन। हजुरहरूले बारम्बार गधा देखिराख्नुहुन्छ सपनामा, बारम्बार हजुरहरूले यस्तो प्रश्न सोधिराख्नु भएको हुन्छ हामीलाई, त्यसैले यो जानकारी पनि दिएको हो। गधा देख्नु पनि यसलाई राम्रो मानिँदैन। अब भैँसी देख्ने कुरा आएको छ। जस्तै हजुरहरूले सपनामा भैँसी देख्नुभयो भने यो हानिको सङ्केत हो। बारम्बार हजुरहरूले प्रश्न सोधिराख्नुहुन्छ, यस्ता विभिन्न प्रश्नहरू हजुरहरूले सोधिराख्दाखेरि यो जानकारी मैले दिएको हो। भैँसी बारम्बार देख्नुलाई हामीले यो राम्रो सङ्केत मान्दैनौँ। काहीँ तपाईँहरूको कार्यक्षेत्रमा हानि हुन सक्छ, तपाईँहरूले गर्दै भन्दै आइरहेको काम रोकिन सक्ने, अथवा कतै तपाईँहरूले कसैलाई पैसा दिन छ अथवा केही लिन छ भने त्यहाँ पनि हानि हुन सक्ने, यस्ता विभिन्न जस्तै आफ्नो कार्यक्षेत्र अनुसार हजुरहरूलाई फल प्राप्ति हुने हुन्छ। भैँसीको बगाल देख्नुभयो हजुरहरूले, एउटै मात्रै भैँसी होइन, हजुरहरूले दुई चारवटा भैँसी चर्दै गरेको अथवा बगाल देख्नुभयो भनेदेखि यो पनि विपत्ति हो। यसले पनि राम्रो सङ्केत दिँदैन, यसले पनि कतै अप्ठ्यारो पारिदिन सक्छ, अप्ठ्यारा बाधा व्यवधान परिस्थितिहरू आउन सक्दछ भन्ने यो सङ्केत दिइरहेको हुन्छ। भैँसी जुधेको देख्नुभयो, जस्तै भैँसी लडाइँ गरेको देख्नुभयो हजुरहरूले भनेदेखि यो पनि सङ्कटको सङ्केत हो, यसलाई पनि राम्रो मानिँदैन। यदि यस्तो देखियो भने त्यसको दोष निवारणका लागि केही न केही उपाय गर्नु राम्रो हुन्छ। भैँसीले घाँस खाएको देख्नुभयो हजुरहरूले, अब हरिया घाँसहरू देख्नु त राम्रो थियो, तर भैँसी साथमा जोडिएर आइसकेपछि र भैँसीले घाँस खाएको देख्नुभयो भनेदेखि हजुरहरूमा डर, चिन्ता यस्ता विविध समस्याहरू रहन सक्दछ। त्यसैले यस्तो सपना देखियो भने पनि हामीले उपाय गर्नुपर्ने हुन्छ। भैँसी र गाई एकैपटक देख्नुलाई यसलाई सामान्य मानिन्छ। पहिले भैँसी देखेर गाई देख्नुभयो भने यसलाई फेरि राम्रो मानिन्छ, तर गाई देखेर फेरि त्यस पछाडि भैँसी देख्नुभयो भनेदेखि यसलाई सामान्य मानिन्छ अथवा यसले पनि त्यति राम्रो फल चाहिँ दिँदैन। यो कुरामा विशेष ध्यान दिनुहोला। भैँसीले आल खेलेको देख्नुभयो हजुरहरूले विशेष रूपमा, जस्तै अब आल खेलिसकेपछि त त्यो पानी धमिलो हुनसक्छ, अझ पानी धमिलो देख्नु पनि नराम्रो थियो। अनि त्यसमा पनि हजुरहरूले भैँसी देख्नुभयो भनेदेखि यो डबल हानिको सङ्केत हुन्छ। यो कुरामा विशेष ध्यान दिनुहोला। हजुरहरूले सङ्लो पानीमा भैँसीले आल खेलेको देख्नुभयो भने यसलाई सामान्य सामान्य मानिन्छ, तर पनि यसले पनि तपाईँहरूलाई पूर्ण फाइदा चाहिँ दिँदैन, यसले पनि कतै हानि विभिन्न समस्याहरू दिन सक्ने हुन्छ। त्यसैले यस्ता यी कुराहरूलाई हामीले विशेष ख्याल पुर्याउनु पर्दछ। ह्यालचक्रै लिने होइन, हामीले हुने कुरा भइहाल्छ नि भन्नुभन्दा पनि बार बार त तुलफुल जोगिन्छ नि, यस्ता कुराहरूलाई हामीले ध्यान दिन पर्ने हुन्छ। तपाईँहरूको कुण्डलीमा भए ग्रहहरू खराब भइरहेको छ, आफूले नजिकैमा ज्योतिषीहरूलाई देखाउने हैन, हजुरहरूले भएन भने हामीलाई पनि अपोइन्टमेन्ट लिएर चिना कुण्डलीहरू पनि देखाउन सक्नुहुनेछ। अपोइन्टमेन्ट लिएर टाइम लिएर हेराउनु होला, त्यो भयो भने हेरेको पनि पुग्छ अनि हामीले पनि टाइम दिन पाउँछौँ। हजुरहरूले अलिकति थोरै भनेर फोन गर्नुहुन्छ दिउँसो होइन, हजुरहरूले बेलुकाको समयतिर फोन गर्न सक्नुहुन्छ। अब भैँसीको गाडा हजुरहरूले देख्नुभयो भने, जस्तै गाडा तान्दै गरेको भैँसी देख्नुभयो भनेदेखि यो पनि आर्थिक क्षतिको सङ्केत हो, यसले पनि राम्रो गर्दैन है। कतै धन रुपियाँ पैसामा हानि गर्दछ, धन आफूले जम्मा गरेको कतै क्षय हुन सक्ने, केही सरसामग्रीहरू हराउन सक्ने अथवा काहीँ न काहीँ समस्याहरू उत्पन्न हुन सक्छ भन्ने हो। भैँसीले खेदाएको देख्नुभयो हजुरहरूले, यो साह्रै नराम्रो हो। अब डराउन खोजेको त होइन मैले, तर भैँसीले खेदाएको हजुरहरूले सपनामा देख्नुभयो भनेदेखि तपाईँहरूलाई रोग लाग्न सक्ने सङ्केत, बिरामी हुन सक्ने सङ्केत, हानि हुन सक्छ भन्ने सङ्केत, समस्या विभिन्न उत्पन्न हुन सक्दछ है। आर्थिक क्षतिदेखि लिएर परिवारमा पनि केही समस्याहरूका सङ्केतहरू तपाईँहरूलाई दिइरहेको हो यो। त्यसैले यस्तो सपना देखेको खण्डमा हजुरहरूले उपाय गर्नुपर्ने हुन्छ। अब हजुरहरूले जस्तै भैँसीसँग सम्बन्धित विभिन्न जोडिएका सपनाहरू देख्न सक्नुहुन्छ नि हैन, त यो प्राय राम्रो मानिँदैन, यति कुरामा हजुरहरूले विशेष ध्यान दिनुहोला। अब यसको उपाय के गर्ने त? नमो मृत्युञ्जयायेति स्वाहान्ते लक्षथा जपेत दृष्ट्वा च मरणं स्वप्ने शतायुश्च भवेन्नरः भनेर भनिएको छ। ओम नमो मृत्युञ्जयाय स्वाहा यो मन्त्र जाप गर्नुहोला। बिहान उठ्ने, स्नान गर्ने शुद्ध, दुःस्वप्न नाश होस् भनेर आफूले स्मरण गर्ने, हरगङ्गे हरगङ्गे भन्दै, अनि पूर्वपट्टि फर्किएर सकिन्छ भने 108 पल्ट ओम नमो मृत्युञ्जयाय स्वाहा। हनुमान चालिसाको पाठ गर्ने, गजेन्द्र मोक्ष श्रवण गर्ने। हामीले धर्ममार्ग युट्युब च्यानलमा राखिदिएका छौँ गजेन्द्र मोक्ष। बारम्बार दुःस्वप्न देखिराखिएको हुन्छ भने दैनिक गजेन्द्र मोक्ष श्रवण गर्नुहोला, दैनिक सुन्नुहोला, दैनिक गजेन्द्र मोक्ष धर्ममार्ग युट्युब च्यानल भनेर हजुरहरूले सर्च गर्नुभयो भने आइहाल्छ। हजुरहरूले दैनिक यो श्रवण गर्नुभयो भने विभिन्न दुःस्वप्नहरू, जस्तै हामीले सपना त देखिरहेका हुन्छौँ तर बिर्सी पनि रहेका हुन्छौँ, त्यसले दिने लाभ हानि यो सम्पूर्ण लाभ तपाईँहरूलाई मिल्छ र हानि घट्दै जान्छ। त्यसले दैनिक सुन्नुहोला, बरु दैनिक सुन्नुभयो भने पनि धेरै राम्रो हुनेछ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला ताकि यो जानकारी अरूलाई पनि प्राप्ति होस्, ज्ञान बाँडे पुण्य मिल्छ। म टीका पौडेल आज्ञा चाहन्छु।